यी सबै कुरालाई अहिले मैले सुमनजीले कुरा ल्याउनुहुन्छ कि भनेर सुमनजीको कुरा सुनौँ भनेर भनेको का अर्थ अलि फरक थियो। हामीले कहिले इन्सपेक्टर साहबले निर्णय गरेको, हामीले आजभन्दा करिब करिब एक महिना अगाडि 26 गते जस्तो लाग्छ, करिब एक महिना अगाडि सबै सरोकारवालाहरू बसेर एम्बुलेन्स चालकका जिल्ला एम्बुलेन्स व्यवस्थापन सङ्घको मिटिङमा हामीले दुई तिनवटा कुराहरू गरेका थियौँ निर्णय, 26 गते जस्तो लाग्छ। अनि त्यसमा हामीले गरेको निर्णय अनुसार केही कुराहरू भएका छन्, केही कुराहरू गर्न बाँकी छन्। अहिले इन्सपेक्टर साहबले भन्नुभएको विषयलाई तिनवटा कुरामा तपाईँहरू चालक मात्रै होइन, उहाँले भन्नुभयो तपाईँको साधन सवारी साधन मात्रै होइन, तपाईँको सवारी साधन र तपाईँको हातको स्टेरिङले एउटा मान्छे बचाउने कि नबचाउने भन्ने कुराको निर्णय गर्छ, कति छिटो मान्छेलाई चाहिँ उपचार स्थलमा पुर्याउने भन्ने निर्णय गर्छ। त्यसैले तपाईँहरूसँग कुरा नगरी यो कार्यान्वयन नगरौँ भनेर हामीले परीक्षण पनि गरौँ, तपाईँहरूसँग कुरा गरौँ भनेर तपाईँहरूलाई हामीले चाहिँ यहाँ आमन्त्रण गरेका हौँ। आज तिनवटा कुरा, एउटा कुरा भौतिक कुरा, एम्बुलेन्सको भौतिक अवस्था कस्तो छ त्यो परीक्षण गर्छौँ, जीपीएस लगायतका कुराहरू पनि हामी हेर्छौँ, एउटा भौतिक कुरा। अर्को कानुनी कुरो, कानुनी कुरो भनेको एम्बुलेन्स दर्ता छ कि छैन, कुन संस्थाको नाममा दर्ता छ होइन, तपाईँको चाहिँ यो कानुनी बमोजिम यो एम्बुलेन्स निर्देशिका छ, निर्देशिकाको पालना गर्नुभएको छ कि छैन, त्यो कुरामा तपाईँ चालक साथीहरू चाहिँ के चालक र सहचालक साथीहरू क्लियर हुनु पर्यो दुईवटा। र तेस्रो कुरा भनेको सामाजिक कुरा। सामाजिक कुरा भनेको के रह्यो भने साथीहरू उहाँले भन्नुभयो नि, अब कानुनी कुरामा तपाईँको एम्बुलेन्सलाई हामीले हिजो कारवाही पनि गऱ्यौँ, मापसे लापसेका कुराहरू छन्, ती यावत कुराहरू कानुनी कुराहरू भए। मूलत सामाजिक कुरो, सामाजिक कुरो भनेको के हो भने चितवन मेडिकल हब हो, तपाईँ हामी सबैलाई थाहा छ। तर यो मेडिकल स्वास्थ्य संस्था मात्रै चाहिँ भएर मेडिकल हब त हुँदैन, एम्बुलेन्स चाहियो, एम्बुलेन्स चालकहरू चाहियो, एम्बुलेन्सको सहचालकहरू चाहियो। मान्छे मात्रै भएर भएन, सवारी भएर भएन, यो मान्छे सवारीको चाहिँ सङ्गति भनेको भाँतीमा चल्नु पर्यो यस्ता साधनहरू भन्ने हो। तपाईँले भाँतीले चलाइदिनुहोस्, तरिकाले चलाइदिनुहोस् भन्नका लागि आजबाट हामीले 3 दिनको ओरिएन्टेसन कार्यक्रम सुरुवात गरेका छौँ। तपाईँहरूलाई हाम्रो आग्रह छ, सबभन्दा पहिला किन एउटा एम्बुलेन्सलाई आरोप लाग्छ, किन एउटा एम्बुलेन्सलाई आरोप लाग्छ फलानु अस्पतालमा पुर्याउनु पर्ने बिरामी अन्त पुर्याइदिन्छ एम्बुलेन्सले भनेर भन्छन् मान्छेहरूले। मान्छेहरूले भनेको कुरा है, मैले भने होइन, फेरि नआत्तिनु होला, सिडिओ साहबले आरोप लाउन नभन्नु होला, मान्छेहरूले त्यो भन्छन्। किन मान्छेहरूले एउटा अस्पतालमा पुर्याउनु पर्ने बिरामी अर्को अस्पतालमा पुर्याइदिन्छ एम्बुलेन्सले भनेर तपाईँहरूलाई आरोप लाउँछन्? किन मान्छेहरूले तपाईँहरूलाई एउटा बिरामी लगेर अस्पतालको चाहिँ ढोकामा छिराइदिए बापत केही चाहिँ पुरस्कार एम्बुलेन्सको तर्फबाट, नकारात्मक शब्द मैले प्रयोग गरिनँ, केही पुरस्कार किन चाहिँ त्यो अस्पतालले छुट्टै चाहिँ अस्पतालबाट पुरस्कारको व्यवस्था हुन्छ, किन हुन्छ, कसरी हुन्छ? त्यो पैसा कसको हो? त्यो गरिब बिरामीको हो कि अरू कतैको हो? किन एम्बुलेन्स चाहिँ जानुपर्ने दर्ता भएको चाहिँ मान्नुहोस् माडीमा दर्ता भएको एम्बुलेन्स दिन रात 24 घन्टा किन यहाँ यो भरतपुरमा मात्रै आनन्दले सुत्ने बस्ने खाने यहीँ मात्रै गर्छ? किन बिरामी बोक्ने मान्छेले गाँजा बोकेर हिँड्छ? किन एउटा एम्बुलेन्स कहाँ जानुपर्ने एम्बुलेन्स कता गयो भन्ने कुराको कसैसँग बेखबर थाहा हुँदैन? किन एउटा एम्बुलेन्सले बिरामी नराख्दा पनि टाँटा र टुटु गराएर बजार हिँड्छ साइरन? हो, यिनै प्रश्न तपाईँहरूलाई एकचोटि तपाईँलाई थाहा हुँदैन नि त, आफ्नै हिसाबले चलिरहनु भएको हुन्छ, आफ्नो बारेमा त अरूले बताइदियो भने ए हो त नि भन्ने हुन्छ। त्यो भएर हजुरहरूलाई यो कुराको ध्यान आकर्षण गराउनका लागि हामीले आज तपाईँहरूलाई बोलाएको, इन्सपेक्टर साहबले कुरा राखिसक्नु भएको छ। त्यसैले हामीले निर्णय गरेका छौँ। हामीले निर्णय के गरेका छौँ भने हामी कहाँ 87वटा एम्बुलेन्स दर्ता भए हाम्रो निर्णयपछि, सुमनजी तपाईँलाई जानकारी हुनु पर्यो, 26 गतिको निर्णयअनुसार चितवन जिल्लामा 87वटा एम्बुलेन्स दर्ता भएका छन्। ती एम्बुलेन्सहरू अब दर्ता त भए, यी कस्ता छन् भनेर हामीले आज मेकानिकल साथीहरू राखेर हामीले यहाँ बोलाएका छौँ। उहाँले मेकानिकल परीक्षण गर्नुहुन्छ। तपाईँको एम्बुलेन्समा आज मैले तपाईँले बनाएको त्यो चेकलिस्टमा सीसीटीभी र त्यो जीपीएस छ कि छैन भनेर थपिदिएको छु मैले, त्यो पनि हेर्नुहुन्छ हाम्रो मेकानिकल साथीहरूले। त्यो सीसीटीभी र मेकानिकल के अरे त्यो जीपीएस छ कि छैन भन्ने पनि हामी हेर्छौँ। जुन एम्बुलेन्समा जीपीएस छैन नोटिस गरेर राख्नु होला त्यो ट्राफिकमा र एम्बुलेन्स व्यवस्थापन समिति यहाँ के अरे सचिवालयमा चाहिँ त्यसको सूचना आओस्, त्यो हामी चल्न दिँदैनौँ। एक महिनासम्म अवसर समय दिँदा पनि त्यो जीपीएस नलगाउने एम्बुलेन्सलाई हामीले चाहिँ सडकमा गुड्न चाहिँ हामी दिँदैनौँ। त्यो कुरा तपाईँहरू क्लियर हुनुहोला। त्यो कुनै काबु बाहिरको परिस्थितिको कारणले गर्दा भएको छैन भने ती कुरा अलग कुरा हुन्। त्यसैले तपाईँहरूलाई हामीले अस्ति गरेको निर्णय सार्वजनिक छ। एम्बुलेन्स दर्ता गर्ने, जीपीएस जडान गर्ने र जहाँको एम्बुलेन्स हो त्यहीँ जाने। त्यति गरिसकेपछि एउटा एम्बुलेन्सलाई चालकलाई एम्बुलेन्सलाई यो बिरामी कता कता पुर्याउँछ, के के गर्छ, के के गर्छ, कता कताबाट के के लिन्छ भन्ने त्यो आरोप लाग्दैन। हामीले तपाईँलाई त्यो आरोपबाट मुक्त बनाएर सम्मानित पेसाको रूपमा तपाईँहरूको पेसालाई स्थापित गराउँछौँ भनेर यो कार्यक्रम गरेको हो। साथीहरू आउनु भएको छ, त्यसैले आज परीक्षण गराउनुहोस्, भोलिदेखि त्यो पहिचान स्थापित गराउनु होला। तपाईँको एम्बुलेन्स जहाँका लागि दर्ता भएको ल्याउनुहोस्। भरतपुर अस्पतालमा बिरामी ल्याउनु पर्ने छ भने बिरामी ल्याएर छोड्नुहोस्, तपाईँ जहाँ जानुपर्ने त्यहीँ जानुहोस्। सिएमसीमा बिरामी ल्याउनु भएको भने ल्याउनुहोस्, त्यहाँ बिरामी छोड्नुहोस्, जहाँ जानुपर्ने त्यहीँ जानुहोस्। तपाईँ यहाँका लागि होइन, तपाईँ त्यहाँको जनताको लागि हो। हामीले अब हामीले यो 3 दिनको परीक्षणपछि चौथो दिनदेखि हामी अनुगमन गर्छौँ। अनुगमनमा त्रुटि देखियो भने सख्त कारवाही हुन्छ साथी हो। यो कुरा क्लियर भएर जानु होला। र यो कुरा उहाँले भन्नुभएको जुन त्यो भाडा दरको कुरा छ, भाडा दरको लागि हामीले एउटा उपसमिति गठन गरेका छौँ। नवराजजी, तपाईँ अध्यक्ष, नवराजजीले त भाडा दरको बारेमा उहाँको आफ्नै भनाइ छ, अब चितवनको हकमा ठिक छ, अहिले तत्काल हामी चाहिँ यसलाई रिभ्यू गर्नु पर्दैन, यसलाई चाहिँ पुनरावलोकन गर्नु पर्दैन कि भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर पनि हामीले एउटा भाडा दर पुनरावलोकन गर्नुपर्छ भने भाडा दर निर्धारणको एउटा उपसमिति गठन गरेका छौँ। त्यो उपसमितिले प्रतिवेदन ल्याउँछ, तपाईँकै सङ्घ त्यसपछि समितिसँग समन्वय गरेर एउटा प्रतिवेदन ल्याउँछ। त्यो ल्याइसकेपछि यदि आवश्यक पर्यो भने अहिलेको महँगी सबै कुरा गरेर भाडा दरलाई चाहिँ यदि हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था भने पुनरावलोकन गर्छौँ। तपाईँहरूको माग सुनवाई हुन्छ, जनताको माग तपाईँले सुनवाई गरिदिनुपर्छ, कुरा त्यही हो।